हाम्रो जेजुदोको यात्रा तयारी हुँदैछ साथीहरू। जेजुदो तयारी हामी हिँड्नको लागि हाम्रो टोली। हाम्रो टोली वान्डो बन्दरगाहमा आइसकेको छ। यो वान्डो बन्दरगाहबाट जहाज चढेर हामी जेजुदो पुग्नेछौँ। वान्डो बन्दरगाह, वान्डो बन्दरगाह हो यो। हाम्रो टोली वान्डो टर्मिनलमा आइपुगेका छौँ। वान्डो टर्मिनल। हामी यहाँ चाहिँ रातको 12:26 भयो अहिले चाहिँ। यहाँको 2 बजे छ हाम्रो यहाँबाट छुलबाल। हामी यहाँबाट 2 बजे प्रस्थान गर्नेछौँ। वान्डो टर्मिनल, वान्डो। हाम्रो हातमा टिकट परिसकेको छ वान्डो बन्दरगाहमा।
होइन, यिनीहरूको लाइफ पनि कसको लाइफ हो?
हाम्रो टोली टिकट ल हेर्नु नि त यता, केही भन्नु छ? एक्साइटेड हुनुहुन्छ
एकदम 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 एकदम।
तपाईँ?
बोलिदिनु न हौ फेरि।
हजुर हजुर,
हामी एक्साइटेड हो।
एक्साइटेड।
नै।
मेरो नाम त ठिक छ नि।
हामी वान्डोबाट अब छुलबाल हुँदैछ।
त्यहाँबाट कहाँ जान मिल्छ त?
2 बजेर 30 मिनटको छ।
छेजुदोबाट कता कता जान मिल्छ? होइन कि भन्नाले इलिगल भयो भने त्यहाँबाट भागेर कता कुन देशमा जान्छन् त?
हामीले टिकट हाम्रो हातमा परिसकेको छ। केही समयपछि हामी छिर्दैछौँ। टिकट चेकिङ हुँदैछ। टिकट चेक भयो हाम्रो। टिकट चेक भएर नि स्ट्याम्प आइसक्यो जेजुदोको लागि।
ल यहाँ पनि मेरो पनि आएको छ है,
स्ट्याम्प आइसक्यो।
आइसक्यो। अब हामी
हामी जेजुदोको लागि बन्दरगाहमा छिर्दैछौँ। यो जहाज हो। र हाम्रो यो वर्षको छुसक चाडमा कम्पनीले छुट्टी दिएको बेलामा हामी छिर्दैछौँ। हामी जाँदैछौँ जेजुदो। जेजुदो। हामी जहाजमा चढ्दैछौँ। वाङडोको बन्दरगाहमा जहाज चालु अवस्थामा छ। हामी केही समयमा जहाजभित्र छिर्नेछौँ। हाम्रो टिकटमा स्ट्याम्प आइसकेको छ। हामी जहाजमा चढ्नको लागि हिँड्दैछौँ। हाम्रो टोली हो यो। हाम्रो टोली अगाडि बढिराखेको छ। हाम्रो टोली हो यो। वाङडो, वाङडो होइन त यो बन्दरगाह? वाङडोमा छौँ हामी। वाङडोबाट जहाज चढ्न जाँदैछौँ। यहाँ डबल चेक हुँदो रहेछ योमा, फेरि यहाँ चेकिङ हुँदैछ। यहाँ टिकट फेरि पुनः चेक हुँदैछ यो गेटमा। हामी टिकट चेक गराउँदैछौँ। हाम्रो टोली हो यो। यता देखाउनु पर्ने हो। 감사합니다। ल हामी टर्मिनलबाट भित्र छिरेका छौँ। यो जहाज हो। यो जहाजमा हामी चढ्नको लागि रेडी छौँ। ल गाइज, हामी एक्साइटेड हो। हाम्रो टोली अगाडि अगाडि। ल ल जहाज हामी चढ्दैछौँ। हाम्रो टोली अगाडि बढिसकेको छ।
पढ्यो पढ्यो।
हाम्रो जेजुदो जाने जहाज यही हो। हाम्रो टोली अगाडि बढ्दैछ।
हो त्यही भनेको मेरो
हामी वान्डो टर्मिनलबाट भित्र छिरेर जहाजमा प्रस्थान गर्दैछौँ। यो जहाज देख्न सक्नुहुन्छ गाइस, जहाजमा। ल हामी प्रवेश गर्दैछौँ है जहाजमा। यो जहाज हो। हाम्रो टोली आधा अघि गइसक्यो, आधा टोली उक्लँदैछ। हाम्रो टोली त्यो जहाजमा प्रस्थान गर्दैछ। कोपिलासी रमाइलो भएको छ हाम्रो कोपिलासी, हाम्रो नारेसी। हामी स्केलेटर चढ्दैछौँ। हेलो गाइज, हामी एक्साइटेड हो जहाजमा चढ्दा। जहाजको छतमा हामी अँधेरोले केही देखेको छैन, तल समुद्रमाथि कुदिराखेको छ हाम्रो जहाज। अहिले केही देखिँदैन, भोलि बिहान देखिन्छ होला समुद्रको अलिअलि छाल मात्रै देखिएको छ। फाइनल्ली हामी जेजुदोमा आइपुग्यौँ। जेजुदोमा झरेर टर्मिनलबाट बाहिर जेजुदो गाइज, जेजुदोको सहरमा पनि झरियो गाइज। हामी बन्दरगाहबाट हाम्रो टोली कता लाग्ने भनेर घरि यताउता गर्दैछ हाम्रो टोली जेजुदोको टर्मिनलबाट बाहिर।
Welcome to Jejudo.
यो के हो यस्तो यति ठुलो स्क्रिन, I love Jeju. हाम्रो टोली जेजुदोमा झरिसकेको छ। यो बाजेलाई चाहिँ भेटेर जानुपर्छ भन्दै थियो बन्दरगाहमा। यो बाजे ठ्याक्कै बाहिर रहेछ नि, जेजुको टनलबाट बाहिर निस्किँदा बित्तिकै बाजे देखियो। हामी आएको जहाज त्यो ठुलो देखेको जहाज, ठुलो जहाज हामी आएको जहाज हो। हामी यताबाट योबाट घुमेर यता आउँदैछौँ। फेरि एउटै जहाज, हामी त जहाज भएकै ठाउँतिर जाँदैछौँ त फेरि साथी हो। त्यो ठुलो जहाजमा हामी आएका थियौँ, जेजुदोमा झरिसकेका छौँ। हाम्रो टोली गन्तव्यतिर पछ्याउँदैछ। हामी जेजुदो घुम्दै हो पक्का।
एकदमै पक्का पक्का।
ल हामी जेजुदोको एक राउन्ड लाग्यो। यहाँ बाजेहरू दुईवटा रहेछन्, दुईवटा बाजेहरूको भिडियो। बाजे हुन् कि बजै हो नि जेजुदो? ए बाजे त बाजे रहेछन् त, यता पनि रहेछ त बाजे, ठुलो बाजे रहेछन् यता। यो बाजेको नाम के होला? बाजे। हाम्रो उसको एटिसी टावर यहाँ रहेछ। त कता हो ट्रेन बजेको? हाम्रो गाडी त होइन कतै। हामी झरेको एटिसी रुम यहाँ रहेछ। हाम्रो टोली जेजुदो झरेर बिहानको खाना यो सिट्टाङमा खायो। सिट्टाङमा खाएर अब हाम्रो टोली गन्तव्यतिर लाग्दैछ। हाम्रो गाडी, हाम्रो टोली यो कुन चाहिँ अरे यो जेजुदोमा कफी चिया खाँदैछौँ। म चाहिँ ग्रिन टीवाला, म चाहिँ अलिक वरिष्ठ परेँ नि।
ओ यस्तो यस्तो अलि देखिन त्यो यस्तो।
कालो यो टिटेपाटीको ग्रिन टी। हाम्रो टोली चिया खाँदै
Look at this picture.
हामी फादामा आउँदैछौँ। यो फादा हो,
We home.
फादा देखिन थाल्यो साथीहरू। हामी गाडीमा छौँ अहिलेसम्म,
Thank you for beautiful time.
जानेछौँ फादामा पनि केही बेरमा पौडी खेल्नेछौँ, हेर्नेछौँ, घुम्नेछौँ, रमाइलो गर्नेछौँ। खै कता गयो फादा? अलिअलि देखिँदैछ समुद्र। फादा भनेको समुद्र हो।
Someone
ल हामी जेजुदोको
देखाएको।
फादामा आइसकेका छौँ है। फादामा हाम्रो टोली यो पार्कमा, जेजुदोको कुन पार्क हो यो? पार्कको नाम त ठ्याक्कै थाहा भएन। हाम्रो टोली पार्कमा हिँड्दैछ। नरेशजी माउमे अत्यस्य हो,
목사님 들어줘 머리는
छेमिस्य हो।
कछुवा पनि रहेछ। यो कछुवा हो कि सिल हो? यो सिल हो, यो हो कछुवा त, यो कछुवा हो। यो यहाँ माछा छै छैन होला पार्कमा। हेलो, कस्तो लागिरहेछ तपाईँलाई जेजुदो?
मलाई रमाइलो लागिरहेछ।
के हाम्रो यहाँ टोली के को लागि पस्यो यहाँभित्र? कस्तो हुँदैछ? रमाइलो भइरहेछ। टोरन्सी पार्कमा जानको लागि यहाँ टिकट काट्नुपर्ने रहेछ। हामीले टिकट काट्यौँ। टिकट सामान्यले काट्नुभयो टिकट। हाम्रो टोली हाम्रो यहाँ टिकट असो सेवामा टिकट लिएर हामी भित्र छिर्दैछौँ पार्कमा। पार्कमा छिर्दैछौँ हामी। नै म पनि आएँ है। को कसको के हो? कोपिला खै?
화장실 갔어? कोपिला 화장실 간 것 같은데?
हाम्रो टोली पार्कभित्र छिर्न खोज्दैछ।
कोपिला 항상 수원에서처럼 가면 안 되는데?
안녕하세요.
안녕하세요.
यता हो। ल है, हामी पार्कमा जेजुदोको यो कुन पार्क हो? यहाँ बाजेहरू रहेछ। बाजेहरू हुन् कि को हुन् यो? चिम्पाङ्जीहरू हुन् यी। ल हामी पार्कमा छिर्न खोज्दैछौँ है। के हो सिक मुवन इब्गु भन्ने पार्क हो के हो? यहाँ लेखेको रहेछ हाल्लिम पार्क रहेछ यो। हाल्लिम पार्कमा छिर्नको लागि हामीले टिकट काटेर नि भित्र प्रवेश गरिसकेका छौँ। हाम्रो टिकट कति लियो? यहाँ हाम्रो साथीहरूको फोटो सेसन हुँदैछ।
ल तपाईँ जानु एकछिन सिङ्गल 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 एक दुईवटा हानिहालौँ अनि।
ल
साथीहरूको फोटो सेसन चलिराखेको छ। हाम्रो शकुन्तला सी, मोहिन सी, तिर्सना सी, यता नरेश सी, यता टोरान सी।
बाई।
कस्तो लाग्दैछ जेजुदो?
कस्तो लाग्दैछ? एकदम ठाउँ राम्रो भयो नि, यहाँ मन राम्रो छ। यहाँ
के पार्क रे? हाल्लिम पार्कमा हामी जेजुदोको हामी छुसकको बिदामा मनाउन आएको। यो क्याक्टसहरू देखियो। यो क्याक्टसहरू त खान मिल्छ नि, यो पाकेको यी यहाँ डानाहरू पाकेछ त अलिअलि, यो खान मिल्छ सायद, मैले युट्युबमा देखेको खाएको। ल सबै क्याक्टसको प्रजाति रहेछ यो। के क्याक्टस हो नि, यसको नाम त थाहा भएन ठ्याक्कै। सबै यहाँ क्याक्टसका प्रजातिहरू देखेँ मैले। यस्तो खालको क्याक्टसहरू जेजुदोको हाल्लिम पार्कभित्र रहेको बहुत सुन्दर दृश्य छ। साथीहरू पनि आउन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यहाँभित्र सिसाको घरमा चरा पनि पालन गरिएको रहेछ। यी क्रोकोडाइल पनि त रहेछ नि यहाँ। यो क्रोकोडाइल पनि देख्न सकिन्छ यहाँ। यी यसरी घाम तापिरह।
मरेको कि जिउँदो हो चलिदिनु
जिउँदो हो नि यो त, यस्तै हो, नचली बस्छ अनि आयो भने क्वाप्प खान्छ हौ मान्छे, जम्मै खाइदिन्छ नि,
के खान्छ नि यसले? मान्छे मान्छे नि खान्छ,
खाइहाल्छ नि।
अनि मान्छे खानेलाई
यो क्रोकोडाइल हेर्न आयो साथी हो यी।
मान्छे
कहाँ सानो छ यसले मान्छे खान्छ हौ। हाल्लिम पार्क जेजुदोको यहाँ चराहरू सिसा घरमा। कोपिला हराएको कि कसो? हाल्लिम पार्कमा हामी घुम्दैछौँ जेजुदोको। यहाँ पानी हाल्दै हुनुहुन्छ। हो बहुत सुन्दर। कस्तो लाग्दैछ मोन्सी?
बाबा दामी दामी रहेछ यहाँ क्याक्टसहरू चाहिँ, ठुल्ठुलो एकदम ठुल्ठुलो रहेछ है हाम्रोतिरको भन्दा।
बबाल दामी क्याक्टसहरूको रहेछ कि होइन?
अनि यो रुख चाहिँ
हामी हाल्लिम पार्कमा हाम्रो टोली
बानाना 있어요 여기.
हो,
바나나 이거 나왔어요 이거.
हाम्रो टोली हाल्लिम पार्कमा जेजुदोको।
यस, यहाँ
여기야 저기? 이제 여기 셀카.
बनाना फलेछ है यहाँ चाहिँ।
के छ गाइज,
दाजु
सबै व्यस्त छन् आफ्नो आफ्नो भिडियो बनाउन, आफ्नो आफ्नो।
भुन्टे केरा, चिनी केरा।
नेपालमा यसलाई चाहिँ हजारी केरा भन्छ। हालिम पार्क जेजुदोको यहाँ स्ट्याचु रहेछ, तर यो कसको स्ट्याचु भन्ने चाहिँ थाहा भएन है।
हामीले चिनी केरा भन्छ।
근데 이거 이 성모상이 왜 여기 있는 거예요?
हाम्रो टोली
캐톨릭 신자 아니에요? 그래서
क्याथोलिक।
아베 마리아. 월계수가 있네요.
घुमघाम हालिम।
또란한테 따갖고 가서 닭할 때 먹어라.
हाम्रो टोली अगाडि बढ्दैछ।
월계수. 또란 월계수
उल्केसु
우리 따다가 닭할 때 써야지.
यो के को रुख अरे?
월계수.
के हो उल्केसु भने?
월계수.
खानेकुरो हो?
यो के उसमा के अरे तरकारीमा राख्ने उस हो अरे के मसला
पात। त्यो हड्डीमा आउँछ त यही पात हो।
मेबी।
किबी देखेर हाम्रा साथीहरू दङ्ग परे। यो किबीको बोध रहेछ यहाँ।
이거?
पहिलोचोटि देखेँ भन्दै हुनुहुन्छ हाम्रा साथीहरू। किबीको बोध बहुत चिहाएर हेरिराखेका छन् किबीको बोध।
이거 오이나무 아니요? 네.
किबी फलेको रहेछ अलिअलि। यो त हामी उहाँ गाउँमा हुँदाखेरि गुच्चा खेल्थ्यौँ किबीको।
달렸네.
यहाँ चाहिँ बहुत यसलाई प्राथमिकताको साथ हेरे साथीहरू। हामी गुच्चा खेलेर हुर्केको हो किबीको।
아이 키위도 있네.
यहाँ टालमा ऐको टालमा क्रोकोडाइल थियो। यहाँ चाहिँ रातो फिस रहेछ, माछा।
त्यो के
यसले खाना मागिरहेछ हौ, खाना छैन हामीसँग। यी आ गर्दैछ,
खाना छ दिन मिल्दैन बाहिर खोलेको।
ल आ गर्दैछ, देऊ न एउटा के के। रातो माछा, हाम्रो टोली रातो माछा, रातो माछा। यो यहाँ बाजे रहेछ नि एउटा। यो बाजे चाहिँ हामी एयरपोर्ट के भन्छ अरे बन्दरगाहलाई,
हङकङ।
योग्यक हो कि के हो, त्यहाँ झरेबाट देख्नमा आएको आइछ यो बाजे चाहिँ। बाजे चाहिँ देखा देखेछौँ। यहाँ चराहरूको घर बनाइदिएको रहेछ। यो सुगा हो कि कुन चरा हो यो? चराहरू के को बोध रहेछ यो पात छ। अनि यो एउटा हाँगामा आएर यस्तो के के फलिराखेको छ। यो खाना मिल्ने हो या होइन
यसले त पाक्दैन हौ, कस्तो पाक्छ भने सम्भव
मलाई चाहिँ थाहा भएन, तर यहाँ फलेर बसेको छ। के होला यो, यसको नाम के होला?
पात।
हाम्रो टोली अगाडि बढिसक्यो। यी यहाँ तल रहेछ नाम सोछल, सोछल भन्ने रहेछ यो बिरुवाको नाम। यो खाना मिल्ने गेडा हो कि नमिल्ने गेडा हो, यो चाहिँ फलेर बसेको छ यसरी। ल हाम्रो टोली अगाडि बढिसक्यो। यो त कस्तो खालको सिउँडी हो, ड्रागन फ्रुटको जस्तो जस्तो लाग्यो मलाई बोट चाहिँ, तर यो ड्रागन फ्रुट चाहिँ होइन होला। यहाँ फुल पनि फुलेको छ, फुल्न त यो कस्तो खालको यो फलेर खाना मिल्ने हो या होइन त्यो चाहिँ थाहा भएन। यहाँ चाहिँ पुरै सिउँडीको ऊ मात्रै देखियो। यहाँ एउटा फलिराख, त्यो खाना मिल्ने हो होइन सिउँडी। युट्युबमा त खाएको जस्तो लाग्छ। यहाँ सिउँडीको प्रकारहरू धेरै रहेछन्। यो सिउँडीको नाम के रहेछ? साङयाङवाङ, साङयाङवाङ भने थेबोरोङ भन्ने के हो यो? यहाँ रहेछ क्याक्टस, खासी छोसिम अरे। कस्तो च्याउ जस्तो उम्रेको त क्याक्टस हो, च्याउ जस्तो उम्रिनु रहेछ। यो कस्तो खालको क्याक्टस हो यो? यहाँ रहेछ ड्रागन फ्रुट चाहिँ। यो चाहिँ ड्रागन फ्रुट हो ल। फुल चाहिँ फुलेको रहेछ, फल्न चाहिँ फल्याएर रहेछ यो ड्रागन फ्रुट। कोरियामा आएर नि ड्रागन फ्रुट देख्न पाइयो। हाम्रो घरमा नि धेरै लगाएको छ, चार रोपनीमा ड्रागन।
क्याक्टसै क्याक्टसको ठाउँ रहेछ। ओहो यहाँ के हो यार, डमरू जस्तो, डमडम तबला जस्तो, तबला जस्तो रहेछ।
तबला तबला हो त यो सबै।
यो काँडामा बस्यो भने के हुन्छ होला है, बहुत घोच्छ होला यार।
तबला नै हो यो।
एकचोटि बसौँ त।
गोर्खे शीतल हुन्छ।
गोर्खे सिट्टल हुन्छ भन्दै साथीहरू
पहिला यसकोले पो कान छेड्थ्यो त है, नाक छेड्थ्यो।
हो र। म त्यसको चाहिँ अहिले हाम्रो भ्याइएको अब यो पार्क घुमेर, हाम्रो पार्क घुमेर भ्याइसक्यो।
त्यो
हामी बाहिर निस्कँदैछौँ। होइन हामी यताबाट हो र पसेको, सायद अर्को उतिर होला। हाम्रो टोली हेर्दैछ, घुम्दैछ हाम्रो टोलीहरू जेजुदोको हालिम पार्कमा रमाइराखेको छ। यो फुलको नाम के हो? नेपालमा एकदमै महँगो पर्छ अरे
खै
यो फुल एकदम धेरै महँगो पर्छ अरे। यता मेरो पछाडि ब्याकग्राउन्डमा यो फुल नेपालमा नि पाउँछ तर एकदम महँगो पर्छ अरे किन्नलाई। अनि यो पछाडिको चाहिँ क्रिसमस क्याक्टस अरे, क्रिसमसमा फुल्छ अरे राम्रो। जेजुदोको खेमग्युल अरे, खेमग्युल भनेको एकदम सुन्तला अरे, फलेर बसेको छ खेमग्युल।
यहाँनिर चाहिँ यो भित्र दाना नभएको उयोहरू हो होइन, फेमस छ यहाँको यो
जेजुदोको विशेष सुन्तला।
सुन्तला गार्डन।
सुन्तला तर यो खोटेर खोटेर छ, यो किन यस्तो भएको? यो बढ्दै बच्चा भएर हो कि? यता नि रहेछ सुन्तला त। जेजुदोको खेमग्युलमा छौँ। यहाँ के रहेछ यो बिमारा हो? यो के भोगटे जस्तो नि छ यो सुन्तला होला, सुन्तला गार्डन रहेछ यता चाहिँ, पुरै सुन्तला रहेछ। यहाँ केरा पाकेर
माङ्गो फुटेको
फुटेर बाहिरै देखिएछ। यो खान मिल्छ या मिल्दैन त थाहा भएन। यो के रहेछ? माङ्गो, माङ्गो ए माङ्गो उता रहेछ बोट, यो म्याङ्गो हो। तर यहाँ केरा चाहिँ अचम्म लाग्यो, यहाँ केराहरू यसरी फलेर पाकेर नि फुटेको छ। यो खान मिल्ने हो, कसैले खाएको छैन, यो हेर्नलाई मात्रै हो, थाहा भएन। अम्बाको रुख पाकेछ, हामीले पहिलोचोटि देख्दैछौँ कोरियामा। साथीहरू त्यही भन्दै हँसाउँदैछ। हाम्रो घरमा नि पाकेर लठालिङ्गै छ, तर यहाँ पनि पाकेर छ। यहाँ चाहिँ टिप्न मनाइ भनेर एउटा बोर्डहरू छ। खुवाबा भन्दो रहेछ बेलाउटीलाई कोरियन भाषामा खुवाबा। यो कटहरको रुख। हाम्रो टोली। फाछो अरे, फाछो भनेको बनाना, फाछो बनाना। गुफा पनि रहेछ यो पार्कमा, खेदाम छोसिम भनेको छ। गुफामा हामी प्रवेश गर्दैछौँ। फाइनल्ली गाइज हाम्रो टोली समुद्रको बिचमा आइसकेको छ र हामी पौडी खेल्नको लागि रेडी हुँदैछौँ। हामी पौडी खेल्नको लागि खादाभित्र समुद्रभित्र पस्दैछौँ। हाम्रो टिमहरू यताउता गरिराखेको छ। यो हो जेजुदोको समुद्र। साथीहरू कोही भन्दैछ पौडी खेल्न आउँदैन, तर म चाहिँ च्याम्पियन छु है पौडी खेल्न। ल आज समुद्रमा पौडी खेलिन्छ पहिलो पटक, मेरो यो पहिलो अनुभव हो। हाम्रो समुद्रको बिचमा पौडी खेल्नको लागि रेडी छ। यो हो जेजुदोको समुद्रको छेउ, छेजुको टापु। हाम्रो टोली वहाँनिर छ है, हाम्रो टोली यो हो। म चाहिँ अघि अघि लागेँ। यो हो फादा समुद्र, पौडी खेल्न जाँदैछौँ हामी चाहिँ। जेजुदोको फादामा पौडी खेल्न तयारी अवस्थामा हामी पौडी खेल्नको लागि हामी होमिसकेका छौँ समुद्रमा। देख्न सक्नुहुन्छ हाम्रो फादामा समुद्रमा पौडी खेल्नको लागि रेडी छ। जेजुदोको फादा हो यो।
र यो मेरो पहिलो अनुभव हो र यसपालि कोरियाको महान चाड छुसकमा कम्पनीले 5 दिनको बिदा दिएको थियो र हामी अस्ति निस्केका हौँ र प्लेनको टिकट नपाएर हामी बन्दरगाह हुँदै फेरि पानी जहाज चढेर हिजो मात्रै चढेर आज बिहान आइपुग्यौँ यस ठाउँमा।
साथीहरू यो चाहिँ जेजुदोमा छौँ है, जेजुदो ठाउँ खतरा छ। यतातिर आयो है आज चाहिँ साथीहरू जेजुदो है स्विमिङ गर्न खोज्थेँ है, खाना ओहो अलि डर पनि लागेको छ है, खेल्न पनि लागेको छ। यहाँ केटीहरू हेर्नुहोस् त,
मलाई खतरा आउँछ स्विमिङ।
यो चाहिँ नेसनल कछुवा।
हो हजुर।
र हाम्रो जेजुदोमा बार्बिक्यू बनाउनको लागि रेडी हुँदैछ। आज हामी यहाँ मासु पोलेर खान्छौँ। र यहाँ तल यता देख्न सक्नुहुन्छ सुन्तला ग्राउन्ड पनि छ। यो सुन्तला फलेछ हौ, सानसानो यो कलमी गरेको सुन्तला राम्रो फलेको छ। आज हामी यो घरमा भाडामा लिएर बस्दैछौँ। यो हाम्रो दुईटा घर, हाम्रो टोली यहाँ बस्दैछ। जेजुदोको सुन्तला खेती यसरी सानो सानो रूपमा गरिँदो रहेछ यता, सायद टिप्नलाई सजिलो होस् भनेर होला। टन्नै फले सुन्तला यसरी ठ्याक्कै गाउँको झलक दिने खालको ठाउँ। हामीले रेन्टमा लिएर दुईटा घर हाम्रो टोली यहाँ बसिरहेको छ। साथीहरू यहाँ बार्बिक्यू गर्नको लागि यहाँ आगो बाल्दैछ कोइला। हाम्रो टोलीभित्र खानपिनको तयारी गर्दैछ, म देखाउँछु। एउटा छोटो भिडियो बनाऊ भनेर। यी हाम्रो भित्रको माहौल यस्तो छ। नरेशी हाम्रो टोली, यहाँबाट माथि जाने बाटो यो सुत्ने हो। यहाँ खानाको लागि तयारी हुँदैछ, रामेन साग।
6시에 밥 먹을 수 있을래나?
지금 몇 시인데요?
13분. 5시.
हाम्रो टोरान्सी यता हाम्रो ब्रदर हुनुहुन्छ कुक आजको।
दाइ, यो कोइलालाई त बरु अझै फट्टाउन पर्छ क्या हो है?
यहाँ मासु पोल्नको लागि रेडी छ यी हाम्रो मासु। अब यहाँ पोल्नको लागि रेडी हुँदैछ। ओहो, रात त बेसरी आएछ त हौ,
ए हुन्न कि यसरी हो कि
खप्टाएर गऱ्यो भने कस्तो होला।
दाइ?
होइन, पकाउनु पर्दैन।
यसलाई के कोइला अलि फट्टाउनु पर्छ क्या हो कि?
टोरान्सीले मासु पोल्न लाग्दै हुनुहुन्छ। आज जेजुदोमा
लिएर आउँछु नि।
मासु पोलेर खाने योजना। ल हाम्रो टोरान्सीले मासु हाल्दै हुनुहुन्छ पोल्नको लागि यसरी।
네. 어떻게 이렇게 하냐?
뜨거워, 뜨.
뜨거워요.
감자를.
네.
뜨거워.
हाम्रो दिदी पनि सघाउन आउनु भएको छ मासु पोल्न।
나. 잠깐만.
네.
뜨거워. 뜨거워.
뭐예요?
सबै फालिदिनु भयो त किन हो?
잠깐만.
यहाँ तल हाल्नलाई होला हौ त्यो खोकोमा।
고구마 밑에 놔야 된다고요? 오이 불 조금만 주는 거예요? 많이 줘야 돼요. 누나 제가 넣어요. 다 넣어요? 얼마나 넣어요?
너무 많이 이따 보고.
उता छेउछेउमा राख्ने हुन्छ होला नि यो त, बिचमा भन्दा त छेउछेउमा पाक्थ्यो होला नि आफै। त्यसरी त्यहाँ रह्यो त अझै।
अहिले पछि हाल्नु।
एकै ठाउँमा राखेर सबले खाने हो कि भाग लाउने होइन। चटपट भाँडा पनि छैन, अनि यहाँ आउने सबजना यसरी बस्ने।
यो त चटपटको तयारी हुँदैछ फेरि।
अनि यता मासु पोलेर यता ऊ छ, त्यसै गर्दा नि हुन्छ, नभए यहीँ खाँदा पनि भयो।
पोल्नका लागि 101 कुकहरू आउनु भएको छ यहाँ। हाम्रो 101 कुकहरू हुनुहुन्छ उहाँ मासु पोल्नको लागि। यो आगो बोलेर झन् टाटो भयो।
छिक्के सेके नामे हो।
네, 없어요.
त्यो त पानी मार्ने उयो चाहिन्छ होइन र, यो आगो मार्नलाई त पानी।
바람이 막 이쪽으로 왔다 저쪽으로.
छोबो।
응, 저기, 또란을 얹어줘. 또란 이 중앙에다 얹으면 다 타버려.
아니, 제가 일로 아니
약간, 응, 이렇게, 동그랗게. 이렇게 해야.
초보 운전.
खै के हो हाल्दै हुनुहुन्थ्यो त्यो मैदा जस्तो त्यो
바람이 왔다 갔다 해서 정신 하나도 없다.
के हो त्यो मसला हो? नुन।
내일 또 바베큐 이거 하겠나?
아, 그러니까요.
हाम्रो
이 선풍기 같은 거 없나 이거?
이거는 기름 조금 조금 떨어지면 될 거예요.
그만 올려야 돼. 이게 가라앉을 것 같아. 많이.
장갑.
아니, 안 깼어.
누나 장갑.
응, 아니야. 이거. 그리고 조금 있다가 보면 돼.
हाम्रो 101 कुकहरू आउँदै हुनुहुन्छ है। हाम्रा टोरन कुक, हाम्रो मोहनसी 101 कुकहरू हुनुहुन्छ है।
중앙에다 놓으면 안 돼. 중앙에다 놓으면 안 돼.
बिचमा नहाल्नु है, बिचमा यो जालीले गर्दा धान्दै धानेन कि।
옆으로.
ल हाम्रो चाहिँ सुरु भयो छुसक।
कसले
छुसकको जेजुदोमा हाम्रो टिम मासु पोल्ने क्रममा छ।
हजुर।
पोलेर
ए हाम्रो यता पनि भिडियो हुँदैछ।
यता ल, यो चाहिँ मेरो लाइफको दाइ। हेलो दाइ, हामी त आज।
यता हाम्रो साथीहरू हुनुहुन्छ है।
हाम्रो साथी
यता चटपट पनि बन्दैछ है, नयाँ स्टाइल जस्तो देख्दैछु है म चाहिँ।
भिडियो रेकर्ड गरे बरु जे सकिन्छ।
हाम्रो 101 कुकहरू यहाँ चटपट पनि रेडी भइरहेको छ।
रहन हौ
चटपट चटपट चटपट।
ल भयो के
रहन
आज चटपटको कुकको हो।
आलु यता मात्रै गयो, मिठो भयो त। ल प्लेट अरू पनि है,
चटपट बहुत टेस्टी जस्तो छ
अर्को छ कि छैन? उतै ल्याउ त, उतै ल्याउ त, उतै सबसे ल्याउ त, सबसे ल्याउ।
उता प्लेट ल्याउ त बाबु, ल छिटो।
हाम्रो चटपटको।
त्यो चाहिँ होइन,
ल।
त्यो चाहिँ यहाँ पनि।